बच्चा रहेछ के राम्रो छ है वर्षा बच्चा पनि। यो यहाँ छोडेर हामी चाहिँ यहाँ बङ्गुर हेर्न जाँदैछौँ।
हामी चाहिँ यहाँ मुनिको फार्म हेर्न जान लागेको छौँ। तिनै लगाम न अन्धै त जान आउनै आधी घन्टा लाउँछ।
बिहान बेलुका
काकाहरूको चाहिँ 6वटा गरेर कतिवटा भयो, 13वटा भयो।
पुरै खनाइदिएको हो,
हेर न, खनाइदिँदा नि नहट्ने।
यसले जिद्दिँदो रहेछ। बेलुका चाहिँ मल उठाउने अनि दानाहरू हाल्ने त्यति नै हो। बेलुका चाहिँ 1 घन्टा लाग्छ भने बिहान चाहिँ 2 घन्टा जति लाग्छ। सिङ्गल सिङ्गल बङ्गुर छ यसमा चाहिँ। खानै नदिने के, नापेर दिनुपर्छ यिनीहरूलाई सबैलाई। यो दानामा चाहिँ सबै चोकर सबै सुतिरहेको रहेछ। Hi everyone, welcome back to my channel, it's me Banita Gurung. तपाईँहरूलाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। अहिले चाहिँ हामी बङ्गुर फार्ममा आएको छौँ। ए बङ्गुर फार्म थियौँ, भर्खर झरेको छौँ। यहाँ चाहिँ छ वर्षा गुरुङ साइकलमा आएको वर्षा चाहिँ हामी स्कुटरमा।
साइकल कोल्टियो के तेरो?
यसरी ढल्काइदिने।
यहाँ चाहिँ भाइ छ। ओ सन्दीप,
सन्डे यसलाई सर्नु भन्छ।
हेलो भन न, हाई भन न हौ, लाज लाग्यो क्या। अहिले चाहिँ दिउँसोको 3:30 भएको छ। हामी चाहिँ बङ्गुरलाई चारो दिन आएको छौँ साथीहरू। यसरी यस्तो छ कि बाटो फेरि। ओ कराउन थालिसक्यो, साह्रै गरमको रहेछ त। कराएर हैरान भयो बङ्गुर के कराएर अब बोलेकै सुन्दैन।
तिमी हाल्दै गर, म माथि हालेर आउँछु है।
ल हुन्छ, ल जाऊ, म हाल्दै गर्छु।
पहिला माथि हालेर आइदिन्छु।
कति कराएको हो, कराएर सुतिरहेको रहेछ, मस्त सुतेछ सेती। ए पहिला चाहिँ पानी दिन पर्यो। ल पानी खाऊ, पानी खान मन लागेर बसिरहेछ। ल पहिला चाहिँ यिनीहरूलाई खाना दिइहाल्नु पर्यो, कराएर हैरान हैरान छ है। कालो खाना दिएछ त्यसलाई, यसलाई फेरि खानै दिन्न के उ त्यो सेतोलाई फेरि एकदम लोभी छ। यो दानामा चाहिँ सबै चोकर सबै मिक्सेको छ। ए हे कराएर के विधि कराएको, भर्खर पानी खाएको होइन। ल नापेर दिनुपर्छ यिनीहरूलाई सबैलाई, बढी भयो भने फेरि छेड्छ क्या। कराएको चिच्याएको त यही दुइटा रहेछ, हेर त शान्त भएको अहिले यिनीहरू बरु चिच्याउँदैन। ऊ एउटा आमफाला जस्तो गर्छ ऊ। पख है वर्षा आछ, हेर न ऊ बिचरा खान मन लागेर एकैछिन पख। होइन त्यहाँ कराएको खान पाएन भनेर लडेछ। छत कालो त्यहाँ सेतोले खाना दे, छत छत अलि उठ्जा। ऊ खानै नदिने के, कराएपछि बल्ल सर्छ। अलिक थप दिन पर्यो यिनीहरूलाई।
अब यो चाहिँ मालेलाई, अब चाहिँ मालेलाई राखिदिन्छु, वर्षाले हाल्दैछ। पुरै यो फार्ममा आएपछि त्यति फोहोर भइन्छ कि भनेर साध्यै छैन। भ्यायो हौ,
उता गर्ने
यसलाई दिनु पर्यो त।
तिम्रो भइसक्यो।
भ्याएन
सफा पनि गर्ने हो र?
खै, भोलि गर्न पर्ला।
त्यो तातो भएछ।
यहाँ चाहिँ बच्चा हो लडेको, त्यो सानो रहेछ के।
लास्टै है।
पाठा पाठी के हो नि यो?
एउटा पाठे रे, एउटा पाठो रे। त्यो सानोवाला पाठो हो क्या?
यो माले चाहिँ पाठो हो।
पाठी हो यो, कालो कालोवाला।
ए पाठी हो।
अन्त खाएछ।
लडी लडी खाएको। ओइ कस्तो कालो के त्यसको आँखामा नि वर्षा।
कालो। ओके, म उहाँ तल दिएर आउँछु है।
ल ल हो माथि ऊ बनाइदियो। ओइ कति डर लाग्दो गरी खाएको। यो चाहिँ 40 दिनको साथीहरू यो बच्चा चाहिँ। हजुर होइन नलगाऊ, अह नलगाऊ अहिले। यो चाहिँ 40 दिनको बच्चा हो साथीहरू, अलिक ठुलो हुनुपर्ने हो, तर यो चाहिँ जाडोको कारणले खाइरहेछ। यो चाहिँ कस्तो मोटो भएर रहेछ, एक्लो एक्लो छ कि यहाँ चाहिँ, सानो खोर छ नि त, एक्लो एक्लै राखेको छ यो खोरमा चाहिँ। अनि उताको चाहिँ अलिक ठुलो छ, माउ राख्ने खोर हो उताको चाहिँ। यहाँ चाहिँ यस्तै एक्लो एक्लो राखेको छ, सिङ्गल सिङ्गल राखेको छ क्या यो खोरमा चाहिँ। सबै सबै सिङ्गल सिङ्गल बङ्गुर छ यसमा चाहिँ। यहाँ चाहिँ हाम्रो माले छ, उता करायो वर्षाले खाना दिँदैछ। वर्षा ओइ वर्षा, ए बङ्गुर कराएर सुन्दै सुनेन। वर्षा ओइ बल्ल सुन्यो, बन्द गरिदिउँ ल। यहाँ चाहिँ पानी बगेछ पुरै, मार्नु पर्यो। पानी हो, हालिदिनु पर्यो यसमा। खानामा धुन्छु पानी खाऊ माले, ए माले। अब चाहिँ यहाँ बन्द गर्नु पर्यो साथीहरू। बेलुकामा चाहिँ त्यति काम हुँदैन, बिहान चाहिँ हामीले खोर पनि सफा गरिन्छ अनि मलहरू उठाइन्छ। बेलुका चाहिँ मल उठाउने अनि यो दानाहरू हाल्ने, त्यति नै हो। बेलुका चाहिँ 1 घन्टा लाग्छ भने बिहान चाहिँ 2 घन्टा जति लाग्छ। धेरै त्यति टाइम त लाग्दैन यो बङ्गुर पाल्नलाई, छिटै भ्याइन्छ, दिउँसभरि त खाली नै भइन्छ होइन। यहाँ चाहिँ भैँसीले चाहिँ मलाई हेरिरहेछ, के गरेको होला भन्दै होला। यहाँ चाहिँ सापी लगाउनु पर्यो। यस्तो ढोका चाहिँ अलिक करकर्ती कराउने छ कि साह्रो खालको। ओइ लडेर नलडी खा, लड्दो रहेछ के यसले, जिद्दिँदो रहेछ। हाँ कतिचोटि बोलाएँ तिमीले सुन्दै नसुन्ने।
म साँच्चै यिनीहरू यति कराएको यहाँ म त
के हाल्यो दाना भ्याइयो हालेर।
अब अलिकति बजार अब हालेर गइहाल्नु। बाल्टिन धुने हो कि नै?
हेर त यो खसालिदिएको, यो पनि खसालेर निस्किने भयो कि यिनीहरू त। हो के गर्ने होला नि। के कति छुचो भएको यिनीहरू खाएर बसेछ। सेतीले मजाले खाँदैछ। कालु खाना भ्याइस्, के पाएछ यसले, यिनीहरूले नि खाँदैछ।
छोड्ने तेरो माथि गयो।
पुरै खनाइदिएको हो।
हेर न, खनाइदिँदा नि नहट्ने, कान कानमा लगाएर।
के हट्दैन के, तातो नि नहुने हो नि त।
यस्तो तातो हट्दैन।
यो चाहिँ पुरै वर्षाहरूको बङ्गुर। हजुर
आइसकेको रहेछ।
आइ भ्यायो तिनीहरू त,
अब
मलाई हेर्दै खाँदै गर्छ। ओ वर्षा भ्यायो खाना दिएर।
अँ भ्याइयो, अब त्यति मात्र दिनु हो। अब तिनीहरूलाई दिन्छु अनि भ्याइयो।
यो कुनलाई दिने हो त?
ऊ त्यो बच्चा
अब चाहिँ हाम्रो काम सकियो।
सकियो। अब उताको लागि
जग भयो भने मलाई देऊ है एकचोटि जग।
ए जग ल। ओए अड्क्यो त्यहाँ त्यसको।
पानी हालिदिनु पऱ्यो कि। ऊ सर्कियो, कसले आत्तिएर खाना भने त्यो त।
अन्त नि
यो दुइटालाई एउटै ठाउँमा नअटेर हो।
नदिएको। ए लडेर कस्तो गर्छ यिनीहरू। ओ लो
ऊ आत्तिएर खान्छ अनि पानी खाऊ। पानी हालिदिनु पर्छ कि यिनीहरूलाई, नत्र भने ल्या फिस काट्छन् कि यिनीहरूले पानी दिएन भने। पानी दिनुपर्छ यिनीहरूलाई। अहिले त ठुलो भयो क्या। यो बङ्गुरको हेर न कस्तो मुख कालो।
कालो खै
के हेर न यहाँ।
यो पनि कस्तो यत्रो थियो है, बढ्दै बढेको थिएन नि त।
अहिले त बढेछ, ठुलो भयो यो पनि है, ठुलो भयो म पनि भन। वर्षाले यहाँ बाल्टिन धुँदैछ। यो सेतो हेर न कति ठुलो भएको झन्, बस्न पनि सकेको छैन ऊ, कति ठुलो भयो।
खाएर बसेको।
खाएर अब ए आज त नआएर रहेछ के वर्षा, डोरी खाली छ, आउँदै हुनुहुन्छ होला नि।
ए मैले अघि सब्जी धुन आउँथ्यो कि के भन्छ आउँथ्यो नि 4:30 बजीतिर, त्यति बेला आउनुहुन्थ्यो कि।
ए अलि धेरै साबुन लगाऊ। ए सराफले हो,
अँ सरफ। ए
खतरा भाँडो धोइदिन्छ है वर्षाले।
एकछिनलाई नजाने भाँडो धुन्छ।
कति गनाउँछ कि यसको बाल्टिन फेरि हो नि त।
यो ढक्कन खोल्न पर्छ, ठ्वास्सै गनाउँछ।
झ्याउ छ बङ्गुर पाल्न पनि, काम मात्रै बढी गर्नुपर्छ हो नि त।
अँ
यसले फेरि मलाई यहाँ हेर्नु के हो?
ऊ यता तिमीहरूको नि अड्कियो।
सर्को पर्यो।
आत्ति आत्ति खान्छ के र, खानै नपाएर है।
कसले खोसेर लैदिएला झन् खान्छ।
अँ के
यो लगाएर राख्दाखेरि पनि यो यसरी घुमाएर यसरी खसालिदिँदो रहेछ, यी यस्तो निक्लिँदो रहेछ। के भएर बाहिर निस्केको कि यिनीहरू अस्ति
अस्ति नै निस्क्यो यिनीहरू बाहिर।
निस्केर कति लडेको थियो।
बाहिर त नभागेको।
भागेको थिएन, यो जाली छ नि त, त्यही भएर।
तिमीहरूको कुकुर छैन?
कुचा यहाँ छ है,
ए पानी छ होइन, म गरिदिन्छु।
भोक लाग्छ यिनीहरू।
हाम्रो चाहिँ काम सकियो, अब हामी चापी लाएर निस्केको। बेलुकामा चाहिँ हामीले सफा गर्दैनौँ।
कतिवटा छ तिमीहरूको बङ्गुर भन त?
मेरो त 6वटा हो हाम्रो।
हाम्रो अनि अङ्कलहरूको?
ए होइन, 6 5 7वटा हो हाम्रो चाहिँ। काकाहरूको चाहिँ 6वटा गरेर कतिवटा भयो, 13वटा भयो।
13वटा। अहिले सानो बच्चा दुइटासँग हो नि त।
अँ दुइटा सँगै गरेर।
अब चाहिँ हामीले काम सक्यौँ, अब चाहिँ हामी जान्छौँ।
तपाईँले
मिल्दैन होला नि,
मिलेछ, म चलाउने होइन नि त, हामी गफ गर्दै हिँड्ने हो।
हालत यस्तो छ।
त्यही भएर चलाउने भए त मिल्दैन यो घग्रा घग्रा पऱ्यो।
वहाँ पारी हेर नि त्यो के अरे फापर र तोरी कति राम्रो देखिएको।
तोरी अँ कति राम्रो राम्रो फोटो खिच्छ है मान्छेहरूले है। तोरी तर खासै ठुलो भएन क्या यो तोरी र फापर।
त्यो खिच्यो अरे त्यही भएर। हामी चाहिँ यस्तो वनको बाटो,
जङ्गलको बाटोबाट
जङ्गलको बाटोबाट जानुपर्छ, त्यही भएर हामी 3 बजे नै आउँछौँ बेलुका।
जाँदैछौँ। कति बजी अहिले? 4 बज्नै लागेछ है।
एक घन्टा नि लागेन है हामीले काम भ्याउन।
कति बजे आएको हामी खासमा?
3:30 बजे, आधी घन्टा लाग्यो हो नि त।
हो र, आधी घन्टा 3:30 भनेपछि त 45 भयो हाम्रोमा।
ए 15 मिनट त्यस्तैमा आयो होला।
भनेपछि 3:15तिर आयौँ होला कि हामी, 3:15-20तिर।
छिटै भ्याइन्छ बेलुका त, दाना मात्रै हालिदिने हो।
अँ बिहानमा हो कि टाइम लाग्ने हो नि त।
बिहान त 2 घन्टै लाग्छ त्यो मलहरू उठाउन अनि
अँ झाडु ए पोछा झाडु लाउनु पऱ्यो।
झाडु लाउन।
अनि पानीले पखाल्न पर्यो।
घरिघरि पानी फुत्क्या फुत्के गर्छ अनि अन्त बनाउन पर्यो, कहिले बाहिर निस्किने कहिले भित्र जाने, गर्दा गर्दा 2 घन्टा लाउँछ।
कति हो कति कति दिनमा कति घन्टा गर्नुपर्छ?
दिनमा बिहान 2 घन्टा होला, 2 होइन 3 लगाऊँ न अन्त कहिले त जान आउनै आधी घन्टा लाउँछ।
बिहान बिहान बेलुका, बिहान बेलुका त्यस्तै 3 घन्टा लाग्छ कि बिहान बेलुका कि।
3 बिहान बेलुका थोरै होला नि त्यो त। ए हामी चाहिँ यहाँ मुनिको फार्म हेर्न जान लागेको छौँ।
बङ्गुर हेर्न जाँदैछौँ।
Time pass.
कत्रो भएर रहेछ भनेर हेर्न जाँदैछौँ, हेर्दै गर्नु होला। यहीँ मुनि हो। अब चाहिँ हामी यो सामान अब त्यहाँ राखेर तल हेर्न जाँदैछौँ है त साथीहरू, कत्रो भएर हेर्दै गर्नु होला।
स्कुटी फेरि लाउँदै लाउँदैन अनि
ल यो यहाँ छोडेर हामी चाहिँ यहाँ बङ्गुर हेर्न जाँदैछौँ।
लडै लड्छ अब।
हेर हिँड न, म बनाउनु न के,
देऊ म तिम्रो भिडियो बनाइदिन्छु, तिमी अगाडि हिँड, म बनाउँछु कि।
हिँड न।
अहिले हामीलाई माऱ्यो भने
ये बड़ी अच्छी बात कही आप।
किन मार्ने हो र? बङ्गुर हेर्न पनि बाहिरबाट हेर्ने हो। हामीले अस्ति नै ल्याएको चाहिँ उतापट्टिको हो, यो तलको यता हो के, कहाँ जान लागेको अर्काको फेरि त्यता त्यो अर्कैको हो, यो अर्कैको।
ए यो के हो?
हेर मुनि चाहिँ एउटा अर्कै फार्म छ कि, यहाँ खाली छ
यो के हो? कता जाने?
हो त्यहाँबाट।
अनुहार चाहिँ कस्तो नराम्रो
ए यहाँ बङ्गुर
यो बिचराको यस्तो म जस्तै रहेछ त।
यो बङ्गुर त म जस्तै रहेछ है।
अर्को बढी भएछ कि बिचरा न, अर्को भएर अनि ठुलो भयो, यस्तो ठुल्टेको।
हेर यहाँ चाहिँ बच्चा रहेछ।
कति हो
होइन यता पनि छ, यता आउनु न।
यताबाट
म चाहिँ खाल्टोमा बस्ने बेर छैन क्या अहिले। यता पनि छ कि, यहाँ चाहिँ सागहरू लगाउनु रहेछ।
यो के रहेछ त नि?
ऊ यहाँबाट चाहिँ अस्ति हामीले बङ्गुरको बच्चा ल्याएको थियौँ के।
के रहेछ तर यो के हो रे?
खै यो खाली छ, पहिला खानाहरू पकाउनु अहिले भन्नु।
ए
ऊ यहाँ चाहिँ कालो पनि रहेछ।
यिनीहरू त उसको होला नि, काजलहरूको, माया आन्टीहरूको के?
होइन माया आन्टीहरूको यो सबै, विष्णुहरूको हो कि सबै।
ए उता सोलोमी आन्टीको कसको त?
ए त्यहाँ बच्चा रहेछ है, सानो बच्चा रहेछ है।
यत्रो यत्रो अन्त नि
यहाँ माथिको आन्टीहरूको रहेछ क्या के।
कति सानो। ए पुरै देखाएर के भन्यो गर्नु पर्छ रे यार।
ओहो थुप्रै रहेछ वर्षा।
दुईटा रहेछ, थुप्रै रहेछ।
थुप्रै कराहा है।
ए भित्रबाट के हो?
ओ बच्चा रहेछ के, राम्रो छ है वर्षा बच्चा पनि।
हो
तिनवटा रहेछ।
खै अन्त नि बिचरा भोक लागेको छ कि हामी आएको त है।
जाम हो,
यिनीहरू त बढी भयो
भोक लागेको रहेछ क्या। बच्चा लाने भनेको अब यहीँबाट लाने होला नि,
दिन्छ र।
दिन्छ। यहाँ पुरै मल खाएको रहेछ।
सागहरू त डल्लो रोपे रहेछ है।
साग लगाएर रहेछ क्या अन्त। यो त होइन साग, तोरी हो यो त। यो पनि तोरी,
साग जस्तो लाग्यो।
तितो हुन्छ क्या यो। साग पनि खान्छन् खान त, तितो हुन्छ। खास चाहिँ त्यो तोरी कि तेल बनाउनको लागि हो।
अँ